म पारी जङ्गलसँग गएर आउँछु, सुकिया दाउरा भेट्यो भने एक भारी जति ल्याउनु पर्ला। यो खोया र गुइठा बालेर हैनन्, धुवा मात्रै हो नि, अब दाउरो पनि छैन, भात पकाउन साह्रै सकस भइरहेछ।
ए त्यत्रो ढोड छ त बारीमा, त्यही ल्याएर बाले हुँदैन?
अब आगो नि राम्ररी नबल्ने, अब खाना नि राम्ररी नपाक्ने। त्यो ढोडको आगो त उही मकै भुट्न र वस्तु भाउलाई खोले पकाउनलाई मात्र हो।
ल ल छिटो गएर आइज, नत्र खाना सेलाउँछ। दिउँसो तिमीहरू बुढाबुढी भएर उहाँ लसुन गोड्नु छ, घाँसै घाँस भइसक्यो सबै लसुनमा।
हुन्छ आमा, म चाँडै गरेर आइहाल्छु नि।
अनि तेरी स्वास्नी चाहिँ कहाँ गई? भित्र भान्सामा हो?
खाना पकाउनलाई तपाईँले छुट्याइदिनु भएको नुन तेल चामल लिनलाई माथि गएकी छे।
एक महिना चामल छुटाइदिएको छु, पुगेन भने त्यसले ढिँडो खान्छे। अलिकति धान बेचौँला भनेको मुसाले खाएर भकारी सबै रित्याउन लागिसक्यो।
भकारीको धान बेच्नुको साटो बरु मकै बेचौँ, धानको चामल कुटेर पेटभरि खाउन हुन्न आमा?
ओहो, खुबै बाठो कुरा गर्छस्। आफ्नी स्वास्नीले ढिँडो खानु पर्ला रे भनेर खुब राजनीति गर्छस् मसित। त्यसलाई त ढिँडैमा डल्लाउनु पर्छ, बुझिस्?
अब भात ढिँडो जे भए नि पेट भर्न पाएर मुखमा हाल्न पाए त हुने आमा। तर के गर्नु, त्यो कुहिएको मकैको पिठो मुखमा हाल्नै नसक्ने, एकदम नमिठो तितो।
तिमीहरूलाई हुँदो रहेछ तितो, गाईबस्तुले खुरु खुरु खाएर सक्न लागिसके।
पशु र हामी एकै हौ र आमा, बिचरा पशुलाई के थाहा कुन स्वाद मिठो कुन स्वाद नमिठो।
कत्रा कत्रा धनी मान्छेहरू त कति महँगो गरेर ढिँडो खान रेस्टुरेन्टमा जान्छन् रे, तिमीहरूलाई चाहिँ यहाँ घरमा निशुल्कमा ढिँडो खान पाउँदाखेरि खाइमात लागेको छ।
धनीहरूले रोगले गर्दा र फेसबुकमा फोटो हाली टोपल्नको लागि लोकल कुखुराको भाले खाने न्युमा ढिँडो खान्छन् आमा। तर हामी गरिबलाई सधैँ ढिँडोले वाक्क दिक्क भएर कहिलेकाहीँ चामलको भात खानलाई मुख फेर्न मन लाग्छ आमा। तर के गर्नु, अब गरिब भएपछि आखिर बाँच्नकै लागि खाने त हो, जे खाए नि के फरक भयो होइन र?
ल ल, यहाँ बसेर धेरै भाषण नछाड, भातको माड त खान नपाइएला जस्तो छ। यहाँ खेतमा कोही काम गर्ने मान्छे खेताला छैनन्, बेचिदिन्छु म त अब खेतसेत। अब भएभरको वस्तु भाउ पनि लखाडिदिन्छु अनि ब्याङ्कमा पैसा राखेर आनन्दले बस्छु म त।
त्यसो भए त हामीलाई अब झन् सुख होला नि होइन आमा? ब्याङ्कमा पैसा राखेर टन्न ब्याज आउने भएपछि राम्रो लाउन मिठो खान के दुःख, अब घर पनि नयाँ बनाउला हुन्न र?
अँ, त्यही काम छ नि बाँकी। तिमीहरूका लोग्ने स्वास्नी मोज गरेर बसौँला भन्दा हौ, सबै दान धर्म गरेर सक्दिन्छु म त।
तपाईँ जस्तो मान्छेको मनमा पनि दया र धर्म छ भन्ने कुरा सुन्दा मैले त पत्याइनँ। अहिलेसम्म बिहान उठेर मुख धोएर धुप बालेर चिया खाएको थाहा छैन, त्यही माथि कुनै मन्दिरमा गएर घन्टा बजाएको पनि देखाएको छैन।
अब स्वास्नीले तँलाई पनि आफू जस्तै बनाइसकेछ होइन? खुरुक्क दाउरा लिन जा, के यहाँ गफ चुटेर बसिरहेको?
अब जान ला मान्छेलाई रोकी रोकी गफ लाउने, तपाईँ अझ मलाई गाली गर्ने। अघि नै जान पाए यतिखेरसम्म जङ्गलबाट दाउरा ल्याइसक्थे। गएँ म।
कम्तीको छ यो, मैले जग्गा बेचे भए लक्कु खाउँला भन्दो हो।
आमा,
अब के भन्ने फेरि तँलाई? लोग्नीको पालो सक्यो, अब तँ आएकी भने खानलाई।
हेर्नुहोस् न आमा, म त छुई भएँ। तपाईँ खाना बनाउनु न आज है, सबै सामानहरू भान्सामै ल्याएर राख्दैछु।
के रे के रे, के भनिस् फेरि भन् त?
के फेरि भन्नु नि, कान सुन्नुहुन्न र? म पर सरेँ भनेको।
होइन ए, तँलाई काम गर्नको गाह्रोले तैँले नाटक पनि कति गर्न जानेकी छेस् होइन?
के को नाटक नि, भएको साँचो कुरा गर्दा पनि पत्याउनुहुन्न तपाईँ।
अस्ति भर्खर भएको 15 दिन भएको छैन, त्यस्तो नि हुन्छ? काम गर्नको गाह्रोले तैँले यो नाटक पारे कि?
जाब भात पकाउने काम के को गाह्रो नि, सधैँ गरेकै हो नि, गाईबस्तुको काम यसै गर्नु परिहाल्यो।
लोग्नी जङ्गल गएको देखेर मलाई भान्सामा दलाउनलाई तेरो यो सब नाटक हो, मैले बुझ्दैछु।
म तपाईँलाई कसरी प्रमाणित गरौँ आमा? एउटा नारी भएर अर्को नारीको पीडा बुझ्नुहुन्न तपाईँ?
महिनावारी त महिना महिनामा हुन्छ, तेरो त झन् महिनै नाग्थ्यो, अहिले कसरी यति छिटै भयो? हँ?
कहिलेकाहीँ महिनावारी गडबडी भइहाल्छ नि आमा, तपाईँलाई विश्वास लाग्दैन भने भित्र हिँड्नुहोस्। हिँड्नुहोस् न भित्र, हेर्ने भए देखाइदिन्छु।
होइन ए घाँसे, तैँले मलाई के सम्झेकी छेस् हँ? तेरो जे पनि हेर्ने हो मैले, तेरो त मैले आज यो त।
आया छोड्नुहोस्, मार्नुहोस् आमा मलाई, भुताल्नुहोस्, घाँटी न्याक्नुहोस्। मैले बोलेको के चाहिँ कुरा पत्याउनु भयो आमा अहिलेसम्म? अनि मैले गरेको कुन चाहिँ काममा जस दिनु भएको छ तपाईँले? मलाई मार्नलाई कति षड्यन्त्र बुनिरहनु छ त्यो सब मलाई थाहा छ आमा, मलाई थाहा नभएको हो र?
के रे अझ बढी बोल्छ चोथाले? मैले चाहेँ भने तँलाई किरा मिचे जस्तो मिचेर राखिदिन्छु बुझिस्? तेरो पोइ आउँदा त लास पनि भेट्दैन बुझिस्?
किन ढिला गर्नुहुन्छ त आमा? मार्नुहोस् न अहिले नै। जिन्दगीभर निसासेर तडपेर बाँच्नुभन्दा बरु अहिले मारिदिनुहोस्, मलाई पनि आनन्दै हुन्छ।
धेरै चुरीफुरी नगर हेर घाँसे, तेरो पखेटा काटेर तँलाई मुक्ति दिन्छु भन्ठाने कि छस् तैँले? तँलाई चोथाले तँ अचेलभरि ज्यादा बोल्ने भएछस्। तँलाई त म तडपाई तडपाई घुमाई घुमाई रुने बनाएर छोड्छु, हेरिबस् न। तेरो त म त्यो अनुहारदेखि रिस उठ्छ यसको त मलाई।
हे भगवान, म कस्तो घरमा भित्रिन पुगेछु। लोग्ने भगवान भएर के गर्नु, सासु नै राक्षसनी परेपछि। हे भगवान, मलाई बरु छिट्टो माथि बोलाउनुहोस् न।
यसले मलाई तलाउनलाई यो जाल रचेकी हो, मलाई थाहा नभएको हो र। अब कसरी पकाउनु खाना मैले? ऊ बेला पकायो भने सबै बिर्सिहालेँ। म मात्रै खान नपर्ने भए नुनै नुन हालेर पकाइदिन्थेँ। आइडिया, यो बिरालीलाई भोक्कै नराखी त मैले कहाँ छोड्छु र अब। ए ल, ढुङ्गा खोज्दा देउतै मिल्यो होइन? के छ है हालखबर शर्मिला तेरो अचेल परी? खै भेटघाट पनि छैन, हाम्रो घरतिर पनि आउन छोडिस् कि तेरो त्यो जड्या पहिले ढोका थुनेर राख्न थाल्यो तँलाई?
कहाँ बुढोले थुनेर राख्नु नि, आए कि तपाईँको छोरा बुहारीले खालि शङ्का गर्छन्, आमालाई उचाल्न आए भनेर। अनि के आउनु त?
अनि के हो, भुँडी बोकिस् रे होइन? अनि छोरा छ कि छोरी छ त?
अब बाहिरबाट देखिँदैन भित्र के छ, 2 महिना पछाडि भिडियो एक्सरे गरेपछि देखिएला नि।
तँलाई हेर्दाखेरि त छोरै पाउँछे जस्तो लाग्छ, तर त्यो तेरो जड्या पहिला हेर्दाखेरि त छोरी नै पाउँछेस् तैँले।
त्यसरी अनुहारले छोराछोरी हुने हो र? भाग्यमा रहेछ भने छोरै होला, चाहिएको पनि छोरै हो, हेरौँ न।
यसो दान धर्म कर्म गर्नुपर्छ अनि आश गर्नेको आश पुर्याउने, त्यसपछि त छोरै हुन्छ नि।
सकेको त गरेकै छु, अब त खोइ मन्दिर पनि जान हुँदैन भन्छन्।
यता सुन शर्मिला, आज छोरा पाउनलाई पुण्य गर्ने साइत जुरेको छ है राम्रो तेरो लागि।
कस्तो सायद भन्नुहोस् न, म जे पनि गर्छु।
तैँले सकेदेखि यसो मासु भात नभए यसो दाल भात तरकारी अचार मिठो आज लगेर एक छाक खुवा त मलाई।
किन र घरबाट छोरा बुहारीले निकाल्दै क्या हो कि घरमा चामल सकियो?
दुवै गलत, मैले नै तेरो छोरो होस् भनेर तेरो हातबाट एक छाक खाइदिनु ला के, नत्र त मेरै छोरो खसीको मासु लिन गएको छ नि, त्यही पनि तेरो हातबाट खाउँ भनेर। अब त्यो छोराले ल्याएको मासु साँझ खाइदिउँला के।
हुन त हुन्थ्यो नि काकी, घरमा यत्रो रातो भाले नि थियो, तर के गर्नु,
भाले काट्नुपर्छ भनेर डराकी होला, म हातैले निमर्दिन्छु। भूत ल्याउनु परे पनि म तातो पानीमा चोपालेर खातला खुत्लुक पारिदिन्छु, तैँले चिन्ता लिनु पर्दैन।
होइन नि, दान धर्म व्रत बस्यो भने छोरै हुन्छ भन्नुभएको होइन तपाईँले?
हो, त्यसैले त मलाई आज एक छाक खाना खुवाएर पुण्य कमा भन्दैछु नि तँलाई।
आज मङ्गलबार, फेरि मेरो गणेशको व्रत पनि छ, बुढो पनि घरमा हुनुहुन्न, हाम्रोमा खाना पाक्दैन। सरी काकी, पछि कुनै दिन खुवाउँला नि।
म आफै पकाएर खान्छु नि त, बरु तैँले नुन तेल चामल ठिक पार्दे न, बरु ब्रोइलरकै एक पाउ मासु भए पनि पुग्छ क्या मलाई, ल्याइदे है।
व्रतको दिन माछा मासु के कुरा गर्नु, फेरि जुठो पनि लाउनु हुँदैन झन्। भोलि आउनु काकी, बरु सोचौँला।
ए त्यसो भए मेरो आत्मा तृप्त गर्ने विचार भएन तेरो, होइन त?
अहिलेलाई भएन, पछि कुनै दिन है काकी।
त्यसो भए तेरो छोरी नै जन्मिन्छ लज्जा। झन् छोरा पाउने आशीर्वाद दिउँ भनेको त नहुँदो रहेछ पो यसलाई।
यस्ताले सरापेको के सराप लाग्नु? घरमा हुन त मासु र भातै पाकेको मेरो, तर यस्तो पापिनीलाई खुवाउनु भन्दा त आफै खाइन्छ।
हेर भाइ, तिमीले त्यो भट्टीवालीलाई चिनाएर मेरो मन त एकदमै चकी भयो के। के गर्नु, आफ्नो बुढीको त भुँडी नि ठुलो भयो, नत्र भने त्यो भट्टीवाली नै ठिक छ के।
त्यति कुरामा किन आत्तिया के तपाईँ? बुढीको पेट त औषधि खुवाएर फ्याल्दै भइहाल्यो नि। बरु कतै डाक्टर चिनेको छैन भने मै आफै लैदिउँला चिनेको डाक्टरबाट, तर त्यति राम्री भट्टीवालीलाई त छोड्नु भएन नि।
मरीको हाँसो कति राम्रो, झन् वचन त कति मिठो। एक गिलास झ्याप्प खाएर च्याप्प समाउन पाए त स्वर्गै पुगिन्थ्यो होला। आहा आहा।
ल र तर मान्छे चिनाउँछु त बुढामा। अब यो पालिको स्थानीय चुनावमा म वडा अध्यक्ष उठ्दैछु। पहिला तिमीसित जाँड खाने, अहिले जाँड खान छोडेका सबै तिम्रा साथीहरूलाई मलाई भोट हाल्न लाउनु। फेरि मेरो चुनाव चिन्ह सबै जँड्याहरूले हाल्नै पर्ने खालको छ के।
अनि भाइ, तिम्रो पार्टीको चिन्ह चाहिँ के हो नि?
त्यो त हाम्रो नेतै हेरेर थाहा हुन्छ नि। हाम्रो नेता पहिला कुन चुनाव चिन्हमा उठेको थिए भन्ने थाहा छैन?
अब खोइ के चिन्हमा उठ्यो मलाई के थाहा भनेको। अब आफू भने 24 घन्टा रक्सी खाएर सुत्या सुतै, मेरो भोट त अर्काले हाल्दैछन्।
हो, त्यही बोतल चिन्ह हो हाम्रो पार्टीको।
बोतलले होइन, बोतल त अर्को पार्टीको पनि छ होइन भनेको। तिम्रो चाहिँ कुन चाहिँ बोतल हो?
बोतल मात्र भनेर भयो त, कोहीको सिलप्याक बोतल छ, कोहीको पानीको बोतल छ, हाम्रो चाहिँ बोतलमाथि खोया लाएको खोया बिर्के बोतल।
खोया बिर्के रे? खोया बिर्के नखाने को छ र भाइ? देशभरिका जँड्या एक ठाउँ हुने भए त तिम्रो पार्टीले त बहुमतै ल्याउने रहेछ नि भाइ।
के आउँछ कसो आउँछ मलाई थाहा छैन, तर यो ओडामा बस्ने सबै जँड्याहरूको लिस्ट मलाई चाहियो। यो पालिको ओडामा मैले जितेपछि सबैलाई खोया बिर्के पार्टी।
मलाई त भट्टीवाली भए पुग्छ, खोया बिर्के त नखाने भाइ, मैले त छोडिसकेँ।
तिमीले लोकल पो छोड्या त, तिम्रो लागि म विदेशबाट स्पेसल ब्रान्डेड सिलप्याक मगाउँछु, तर यो चुनावमा मेरो पक्षमा जनलहर चाहिँ जुटाउनु पर्यो क्या।
तिमी ढुक्क भए हुन्छ भाइ, मेरो र मेरो बुढीको भोट पक्का आयो। अहिले मलाई हतार छ, म लागेँ है। ल।
तेरो बुढीको भोट त मलाई नआएर कसलाई जान्छ र बुढा? अब यसपालि वडा अध्यक्षमा पक्का म, त्यसपछि त दह्रो भ्रष्टाचार गरेर टन्न पैसा कमाउने हो।
कल्पना,
ल दाउरा लिन जानुभयो होइन तपाईँ? किन त्यसै फर्केर आउनुभएको? के भयो?
आज मङ्गलबार रहेछ, वनपालेले वनभित्र छिर्नै दिएन नि।
ए कस्तो, मैले पनि भन्नै बिर्सेछु। ए आज सामुदायिक वन बन्द हुन्छ भनेर मैले तपाईँलाई भन्नै बिर्सेछु, बेकारमा दुःख मात्र पाउनुभयो।
अनि खाना पाक्यो त? आमाले खाएर जानुभयो?
के पाक्नु नि, तपाईँ जाने बित्तिकै म छुई भइहालेँ। आमालाई खाना बनाउनु न भनेको मसँग झगडा गरेर कपाल भुतालेको अहिलेसम्म पनि जरा दुखिरहेछ। अनि कहाँ जानुभयो केही थाहा छैन।
हो त, अब यस्तो बेलामा त तिमीलाई झन् धेरै भोक लाग्छ, के खान्छौ त अब?
छिट्टो गएर गुन्द्रुक र ढिँडो पकाउनु न, हामी त्यही खाम्ला अनि आमालाई भात बसालिदिउँला।
हात र मुख चले जस्तै त्यति जाओ काम त आमैले गरे पनि त हुने नि, सानो मान्छे हुने होइन क्यारे, फेरि आफैले खाने हो।
मसँग झगडा गरेर खै कता पो जानुभयो, सायद आज बाहिरै खाना खाएर आउनुहुन्छ होला।
बुढी मान्छे खुरुक्क भान्सामा बसेर नपकाएर के जात्रा गर्दै हिँडे होला। अब हिँड, तिमी नि भोकायो होला, मलाई नि भोक लागिरहेछ। अब त्यही बुढी पनि बाहिर नपाएर आइनु भने मलाई यहाँ जात्रा गर्छिन्। ल हिँड, म खाना पकाउँछु। आऊ।
ओहो होइन ए केशव बाबु, कता पुगेर आउनुभयो?
कता हुनु नि काकी, देशमा चुनावको माहौल लागेछ, यसो पार्टीका मान्छे भेटघाट गरेर अब चाहिँ घर खाना खान जान लाग्यो नि।
ए राम्रै भएछ त्यसो भए। मैले पनि आज छोरा बुहारीलाई घरमा खाना नबनाऊ म अन्तै खान्छु भनिदिएको थिएँ। दिदीभाइ मिलेर त्यसो भए तपाईँकै घरतिर गएर खाऊँ न त आज।
हिँड्नु नि त जाउँ, जे पाक्या छ त्यही बाँडेर खाउँला नि त। अब तपाईँकै घरमा जस्तो तरकारी मिठो त नहोला। अब खुवाउन त तपाईँलाई खसीको मासु र भातै खुवाउनुहुन्थ्यो नि, के गर्नु नेता परियो, खसीको मासु किन्ने पैसा त केटाहरूले बिहान चिया खाएरै निखार्दैन मेरो।
जे छ त्यही खाउँला नि त केशव बाबु, किन चिन्ता गर्नुभएको? हिँड्नुहोस् जाउँ।
अब कुरो के भने धेरैमा आज हलुवा खान मन लाएर घरमा कोदोको ढिँडो र साग बनाउनु लाग्छु, त्यही खाउँला नि त, हुँदैन?
तपाईँलाई चाहिँ आजै ढिँडो पकाउनु पर्ने, म ढिँडो खान्न भनेर थाहा छैन? अब हिँड्नुहोस्, मेरो लागि भए पनि एक गिलास चामल पकाउनुहोस्।
एक गिलास मात्र किन नि, तपाईँलाई दुई गिलासकै भात खुवाउँथेँ नि। तर के गर्नु, आमालाई आजै मन्दिर जान पर्यो। बिहानै भण्डार कोठामा तालचा लाएर आमा मन्दिर गइछिन्, त्यही ढिँडोले त सिङ हालिसक्यो होला। मलाई चाहिँ ढिँडो भनेपछि उधुमै मनपर्ने के, हिँड्नु चिसो भए पनि त्यही ढिँडो बाँडेर खाउँला।
खान्न म, तिमी नै खाऊ। यस्ता जाबो एक किलो चामल पनि रहेन रहेछ, सुटेट बुटेट लाएर नेता बनी टोपल्या छ। तिमी जस्तालाई कसले भोट दिने? तातो नि छारोको।
हेत्तेरी बुढी माउ किन रिसा होला, ढिँडो त मैले सोखले खाने हो, एक छाक भात त म खुवाइहाल्छु नि। यसरी बौलाएर हिँड्ने बुढी त होइन यो। भनेपछि आज छोरा बुहारीले पक्कै घरमा भात खाँदैनछन् यो मान्छेलाई।
कल्पना, चुलोमा त सबै पानी हालेको छ त, हिलै हिलो छ त आगोमा।
हजुर।
तिमीले हाले हो?
अह, मैले त आगो जोडेको मात्र थिएँ, पछि आमा खाना बनाउँछु भनेर भित्र जानुभएको थियो।
भनेपछि आगो बाल्नको गाराले चुलोमा पानी हालेर आमा खाना खान गाउँतिर पो जानुभयो। तिमी मात्र भोकै नहुने भए म पनि पकाउँथिनँ, आज जेसुकै होस्। तर के गर्नु, दिउँसो पनि खाजा खान पाउँछौ पाउँदिनौ। अब गोठमै भए पनि ढिँडो मस्काउनु पर्ला।
अब के खाने, कसरी बाल्नुहुन्छ त आगो? बरु जानु गोठमा गएर खोले पकाउने चुलोमा ढिँडो पकाउनु। कस्तो असती बुढी रहेछन् त, मर्न नसक्ने।
होइन के हो तिमीहरूको पारा? बुढाबुढी त चुच्चा जोडेर बसेका छौ त। होइन ओइ घाँसे, अघि नै त पर सरे भन्थिस् त, अहिले त नारेर बसेका छौ त। के हो छोरा तिमीहरूको पारा?
खोइ टाँसेर बसे आमा, छुट्टै बसिरहेको छु त।
भर्खर सरे होइन त यहाँ, मैले देख्दिनँ क्या हो?
छोएर टाँसेरै त बसेको छैन नि आमा। अनि तपाईँले चुलोमा पानी चाहिँ किन खनाएर जानुभयो भन्नु त?
मैले किन गर्थेँ र? यही छ नि काहीँ नभकी, काम गर्नको गाह्राले अनेक बहाना गर्छे। मलाई चाहिँ छुन नआउने बाँकी भनेर भनी, अनि तैँले पनि भात पकाउँछस् भनेर अगेनामा पानी हाली यसले। काहीँ नभकी अपराधी। सके यो बुढीलाई आगो बाल्न गाह्रो होस् भनेर पो पानी खनाएर मरेकी हो कि यो घाँसेले?
आमा, अलिकति धर्मको त ख्याल राखेर बोल्नुहोस्, उल्टो खेलाउन तपाईँलाई जस्तो कसलाई आउँछ र?
के रे के रे, अहिलेसम्म भात पाकेको छैन?
तपाईँलाई गाउँ गाउँ डुल्नमै फुर्सद छैन, खुवाएनन् र गाउँलेले एक छाक। अब म भर्खर आउँदैछु, यिनी छोइ बाँकी, कसले पकाउने भन्नु त?
यसलाई पड्के पनि आजै लाग्नु परेको। यसो पेट दुखेपछि त औषधि खाएर अलि धकेल्न सकिन्न?
औषधि खाए पनि आफैलाई गाह्रो हुने त हो नि। 5 दिनपछि भए पनि आखिर यो समस्या भइहाल्छ। अनि त्यति बेला पनि भात पकाउन यही महाभारत त हुने होला नि।
देखिस् होइन त, तँ जङ्गल जानाले आज भोक्कै बस्नु पर्यो कि परेन?
के गर्ने र आमा, तपाईँले आफैले पनि पकाएको भए के बिग्रिन्थ्यो भन्नु त?
अब त ज्यान पनि साह्रै बुढो भयो, धुवाँ धुलो केही सहनै सक्दिनँ। जा बरु गएर गोठमा भए पनि भात पका।
भात मात्रै पकाएर हुँदैन आमा, अब ढिँडो पनि पकाउनु पर्यो क्यारे हामीलाई। ए मलाई त अल्छी लागिरहेछ।
ढिँडो पकाउनु पर्दैन, बिहानको चामलमा बरु म आधा माना थपिदिन्छु अनि भातै पका। यो घाँसेलाई नै आज भात खान जुरेको रहेछ नि। ल पक।
अचम्मै छ, भातै भात खाने रे आज।
होइन, तपाईँ उहाँकै छोरा हो त? मलाई त विश्वास लागेन, कसैले सट्टापट्टा गरिदियो जस्तो छ।
हेर्नुहोस् काका, त्यो केशव छ नि नेता, तपाईँसँग खुब मिलेर हिँडेको देख्छु। तपाईँले एउटा कुरा सम्झाइदिनु पर्यो।
के कुरो हो, मैले सम्झाएर हुने भए म भनिदिइहाल्छु नि।
मेरो घर अगाडिको खाल्टा नपुरेको एक वर्ष भइसक्यो, सधैँ पानी जम्छ, बाटोमा हिँड्ने ठाउँ छैन।
यसपालि 100 टिप्पर ग्राभेल हाल्ने बजेट आएको छ अरे, तेरो घरको वरिपरि खाल्लाखुल्ली पुरेनन्?
ठुलो नेता बाटोको पैसा खाएर टाप कसे जस्तो छ, जम्मा 20 टिप पनि हालेका छैनन्, तर 100 टिप हाले भनेर गाउँभरिका मान्छेलाई सहीछाप गराइ हिँडेका छन्। मैले त मरी काटे पनि सही गरिनँ।
2-4 टिप्पर भए तिमीहरूलाई पुगिहाल्ला, म केशवलाई भनेर हाल्न लगाइदिन्छु। यसपालि चाहिँ चुनाव नजिकै आउँदैछ, काम पक्कै गर्छ त्यसले।
जसरी पनि त्यति काम चाहिँ गर्न लगाइदिनु पर्यो। घर अगाडि बेजुक भइसक्यो, कतिचोटि बाइकबाट मान्छे लडिसके, म नै दुईचोटि लडिसकेँ।
ल ल, केशवलाई म त्यहीँ पठाउँछु, त्यहीँ केशवलाई कुरा गर्नु, धन्य मान्नु पर्दैन है।
ल त काका, म ढुक्क भएँ, अहिले चाहिँ म लागेँ है त।
ल ल, केही चिन्ता पिरिनु परेन, म भन्छु। यो केशवले विकास गर्छ जस्तो चाहिँ मलाई लागेन। तरुनीहरू र केटीकै विकास गर्ने भयो। मलाई पनि ल र भट्टीवालेसँग बर्बादै पारिदियो, घरकी बुढी रिसाएर चौधन्द छ, गयो चाहिँ कहाँ? यसले त बर्बादै पार्छ है क्या हो। हेत्तेरिका।
होइन ए कल्पना, सासूलाई खानै नखुवाइकन निकाल्यौ के हो आज? मलाई पो खाना खुवान भन्दै थिइन् त।
कहाँ निकाल्नु नि मैले, बिहानदेखि मसँग झगडा गरेर गाउँतिर मिठो मिठो खाना पाउँछ भनेर हो कि के हो, चुलोमा पानी हालिदिएर निस्केको।
मैले त छैन भन्दै, त्यस्तो पापी अपराधी बुढीलाई नि कसैले खुवाउँछ? त्यस्ताको त खुट्टामा काटे पनि पिसाब फेर्न हुँदैन।
के गर्नु, सासु हो, अन्याय अत्याचारले त सीमा नाघिसक्यो नि, बुहारी भएपछि सहनै पर्ने रहेछ।
अनि कसकामा खाएर गएछिन् कुनी, त्यही केसाबले खुवाएको त होला नि।
खुवाउँछ त्यसले, भोकले रन्थनेर भर्खर आएकी थिइन्, बुढाले पकाएर सबैजनाले खाएर म पनि घाँस काट्न निस्केको।
ठिक्क परेछ बुढीलाई, कहिलेकाहीँ त त्यस्तै गर्नुपर्छ।
म छुई भएर मात्र हो, नत्र 9 बजे खाना खान पाइनँ भने जात्रा निकाल्छिन् बुढीले घरमा।
ए, मेरो सासू भए भए मैले मुसाको बिख हालेर मारिदिन्थेँ बुढी पनि। ल ल, जति कुरा गरे पनि यत्तिकै हो, अहिले गएँ ल।
यस मेरो बुढी राम्रो छ, कस्तो राम्रो छ, म भाग्यमानै छु है। है
आहा, आज त जे होस् रातो भाले काटेर मजाले मासु खाइयो होइन त बुढो?
के कुरा गरे बुढी, मैले ब्रोइलर कुखुराको एक पाउ मासु ल्याए होइन भनेको।
ऊ त्यहाँ हेर्नु त, पापी सासू आउँदैछ। झन् अघि नै बिहानैदेखि त्यत्रो औधी कुरा सिकाएर यो बुढो पनि।
है तेरिका, मेरो पनि बुद्धि पछि आउँछ है। हेर बुढी, त्यत्रो भाँडाको भात, त्यत्रो मासु, एक डेक्ची त बढी नै भएछ, कुन चाहिँ माग्नेलाई दिने हो बुढी भन न।
ए, त्यस्तो मिठो मासु र भात पनि कसैले दिन्छन्? दिउँसो खाजा खाउँला, नभए बेलुका पनि त्यही खाउँला।
ओइ अघि नै त गणेशको व्रत छ भन्थिस् त, व्रतका दिनमा नि मासु भात दन्काएको तिमीहरूको बुढाबुढीले?
अब तपाईँले छोरी नै पा भनेर सरापे पछाडि के गर्नु त? व्रत सर्त तोड्दै मैले खाइदिएँ मासु भात।
अब के गर्नु, मासु र भात त टन्न थियो त नि, मासुमा जुठो हालिदियो, नत्र भने छुच्ची बुढीलाई दिनुहुन्थ्यो नि। पापी नि भयो नि के गर्थ्यो र? अझ तँ मात्रै हो र, रातो भालेको टाउको यत्रो र खुट्टा पनि थियो होइन त बुढी?
हो।
टाउको र खुट्टा खाने सोचिस्? ओइ जड्या, के म कुकुर्नी हो टाउको र खुट्टा खानलाई?
हुन चाहिँ होइन, तर त्यस्तै त्यस्तै चाहिँ हो।
के भनिस् रे फेरि भन् त, मुख सम्हालेर बोल्ने। अहिले फेरि बुढाबुढीलाई एउटै च्यान बनाइदिउँला नि, बुझ्या हो तिमीहरूले?
बिचरा यस्तो भोको मान्छेसँग नि के मुख मुखै लाग्नु बुढा?
अब तिमीहरूको छोरा पनि जन्मिँदैन, छोरी पनि जन्मिँदैन, बुझ्यौ? कालो जिब्रो भएको मान्छे हुँ म, मेरो शराब त लाग्छ लाग्छ, बुझ्या हो?
झिङ्गालाई सरापेर डिङ्गा मर्दैन, आफ्नो बुहारीलाई रात दिन साप्दाखेरि बुहारी त मरे होइन, यति रङ त हाले होइन, के कुरा गरेको बुढी?
ए काकी पनि छोरा पाएर पास्नीमा यत्रो खसी ढाले पछाडि खाना बोलाउला के? के को चिन्ता गरे? जाम बुढा हिँड्ने।
तातो न छारो नौटाङ्की कुरा जानेछ।
कति न खाना बोलाउन सक्ने जस्ता, कसैको नभएको यिनीहरूकै घरमा रहेछ अन्न पनि।
बधाई छ पासाङ, यसपालि भ्यालेन्टाइन डेको दिनमा चाहिँ नि अब बिहे गर्ने केटी भेटाएछौ रे।
त्यो दिनदेखि हराएको केटी अहिलेसम्म भेटेको छैन।
अनि चक्लेट डेमा चक्लेट दिएको, रोज डेमा गुलाब दिएको, अनि त्यसो हक डेमा हक दिएको भनेको होइन।
प्रेम दिवसमा सबै गरेर त हो नि, होटलमा लगेर मासु भात खुवाएको पनि हो। तर
तर के तर केटी अन्त्य पहिले गइसक्यो क्या है?
खोइ मलाई दियो नम्बर मरिगयो लाग्ने होइन, तनाव भयो मलाई।
लु बर्बाद भयो। यो प्रेम दिवसको दिनमा कोही केटा नभेटाएर त्यो केटीले तिमीलाई नै मुर्गो हाने जस्तो लाग्यो बुढो।
I love you बाबा भन्थ्यो, कस्तो राम्रो थियो, 10,000 ऋण पनि दिएकै थिएँ।
अब त्यो चाहिँ हुई हो, ऋण होइन, त्यो केटीले तिमीलाई ठग्यो जस्तो छ।
हो र भने अब म त बर्बाद हुन्छु त।
अनि आफूभन्दा चाहिँ नि सानो उमेरको केटीसँग लभ गर्दै हिँडेपछि अब बर्बाद भएन त?
ल हेर्नुहोस्, बाटोको हालत यस्तो छ। पहिलाको चुनावदेखि अहिलेको चुनावसम्म जस्ताको तस्तै छ।
ऐ बुढी सुन त,
हजुर भन्नुहोस् हजुरआमा।
तेरो घरमा आज के तरकारी खाएको नि?
मासु र भात खाएको हाम्रो घरमा त।
अझ झुटो बोल्छेस्? तँलाई नि तेरो बाबाआमाले झुटो बोल्न सिकाएछन् कि क्या हो?
मरिजाउँ हजुरआमा, पसलबाट बाबाले एक पाउ ब्रोइलर कुखुराको मासु ल्याउनु भएको थियो, अनि फर्सी र मुलाको चाना मिसाएर बनाएको।
मलाई त घरमा भएको यत्रो ठुलो रातो भाले काटेर खाएको भन्दै थिए त।
खै हजुरआमा, हाम्रो घरमा त कुखुरा पाल्न छोडेको 2 वर्ष भइसक्यो, त्यसै भन्नुभयो होला नि जिस्केर आमाले।
ए भनेपछि मलाई इखाका पो रहेछन्। अनि तेरी आमाको व्रत चाहिँ हो कि होइन त आज?
होइन नि हजुरआमा, मम्मी त भाइ पाउने भएपछि पूजा नि गर्नुहुन्न, व्रत नि बस्नुहुन्न नि। बाबाले कमजोर भइन्छ भनेर टन्न खुवाइ मात्रै राख्नुहुन्छ।
ए भनेपछि दुधको साँची बिराली, त्यसलाई कुनै दिन मेरो सहयोग कसो नपर्ला?
हजुरआमा, कसलाई के सहयोग भन्नुभएको?
केही होइन, तँ अहिले जा।
किन आत्तिएको तिमी? चुनावको माहौल चलिरहेछ। चुनाव अगाडि चाहिँ यो बाटो ग्राभेल मात्र गरिदिन्छु। मैले वडा अध्यक्ष जितेपछि यो बाटो पिच पक्का।
त्यो त तिम्रा ठुलो नेताले पनि त्यसै भन्थे, खै त अहिले नाकमुख देखाउन गाउँमा आउँदैनन्।
ती जुङ्गे नेतासित मेरो कुरै मिल्दैन। एमसिसी र माओवादीको पक्षधर रहेछन् बुढा, पैसा सैसामा बिके जस्तो बुढा, त्यो बुढासित मेरो कुरै मिल्दैन।
अनि ती नेता त बिरामी छन् भनेको होइन अहिले?
अब यो राजनीतिमा सबै नेताले साँचो बोल्छन् त।
अनि तिमी चाहिँ के को पक्ष धर्ने अहिले?
म त अब जड्याहरूको पक्षधर नि। मेरो पार्टीको चुनाव चिन्ह खोया बिर्के बोतल छ।
ल ल, जुन बिर्के भए पनि भोट हाल्ने मेरो काम, तर यो बाटो तुरुन्तै बन्नु पर्यो।
तिम्रो घर अगाडिको यति खाल्टा त म पुर्दिहाल्छु नि यार। तिमी अहिले ढुक्क भएर घर जाऊ, यो काम म गरिहाल्छु तुरुन्तै है त। केटाहरू पनि कता हो कता।
यति राति तँ घाँसे यहाँ?
अँ म यहाँ। तँ बुढीको पापको घडा सक्यो अब। तँ बुढी मर्छेस् अब मेरो हातबाट।
के रे तैँले मलाई मार्ने रे? के रे?
अँ तँलाई मार्ने बुढी, मलाई कति सताउँछस् बुढी?
ए छोरा, यो घाँसेले मलाई मारे।
बोला, कसलाई बोलाउँछेस्?
छोरा बचाऊ मलाई, यो घाँसेले मलाई मारे। घाँसेले मलाई मारे। छोरा बचाऊ, छोरा बचाऊ। नाइ बाबु, छोरा कहाँ छस् त? छोरा बाबु छिटो आइज न बाबु यहाँ।
होइन आमा, आधा रातमा के भयो, किन कराएको फेरि?
तेरो स्वास्नीले यहाँ घाँटी थिचेर मलाई मारेर गयो भने।
अब जिउँदो मान्छे कसरी मर्नुभयो क्या? कुरा सुन्दा नै हाँस उठ्छ मलाई। मनमा अनेक कुरा खेलाएर सुतेपछि अनि सपना देख्ने मरेको मारेको अनेक छ है तपाईँको।
यसले कस्तो कुरा नबुझेको क्या तैँले? हो भनेको के ऊ यसैले मेरो घाँटी थिचेर मारेर गयो कि के मलाई?
बिचरी उता सुतेको मेरै आँखाले देखेर आउँदैछु, मस्त निन्द्रामा सुतिरहेछ भनेपछि तपाईँलाई ऐठन भयो कि क्या हो आमा?
बेसमारी थिचेकी थिए अनि म मरेको पनि हो, मरेकै जस्तो लाग्छ मलाई त। ए सपना पो हो।
उसले तपाईँलाई मार्न त के, नजिक आउन पनि डराउँछ भनेपछि कतै आमा सपना उल्टो त देखिएन?
कतै तपाईँको मनमा पो कल्पनालाई?
हैट, होइन होइन, तेरो स्वास्नीलाई कसैले पनि केही गर्दैन, 12 हातको टाँगाले नि केही गर्दैन। कमसे कम कुसुमलाई नलखटेको भए मसँग सुत्ने साथी त हुन्थे।
कुसुम यहाँ छौन्जेल चाहिँ त्यो पागल नि त्यो फोरीसँग को सुत्छ भनेर छिडीमा सुताउनु भयो। अहिले चाहिँ त्यसको याद आयो।
याद त मलाई भन्दा तँलाई नै धेरै आउँछ होला नि। अब के गर्छस् त, दुईटा हातमा लड्डु लिएर बस भन्दाखेरि भएन त तँलाई।
अब यस्तो हावा कुरा नगर्नुहोस् त, चुप्प लाएर आनन्दले सुत्नुहोस्। रात छिप्पिसक्यो, जे जे कुरा गर्नु छ भोलि बिहान गरौँला।
अब त निन्द्रा लाए पो सुत्नु। त्यसको मनमा के चलेको छ सोध्दे है बाबु, मलाई त तँसित डर पो लाग्नु थाल्यो भने।
आमा पनि चाहिने नचाहिने तर्कन पुगेछ, सुत्नुहोस्।
आमा किन चिच्याउनु भएको रहेछ त्यसरी?
अब हेर न, सपनामा तिमीले गएर आमाको घाँटी न्याकेर मारेको रे।
बानी व्यवहार अनुसार त उस्तै बुहारी भएको भए उही नै त्यस्तो गरेर मारिसक्थ्यो होला। म त सोझी भएर सपनामा मात्र मारेछु।
के नचाहिने कुरा गरेकी तिमीले? आमाले अत्याचार गर्नुभयो भन्दैमा हामीले इँटको जवाफ पत्थरले दिन पनि त भएन। कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न मिल्छ र?
तपाईँको यस्तो उखान टुक्का त पुरानो भइसक्यो। अब अहिलेको बुहारीले त कुकुरले टोक्यो भने कुकुरलाई नै मार्छन्। म त सोझी भएर मात्र हरेक कुरा तपाईँको खुसीको लागि त्याग गरेकी हुँ।
तिमी धैर्यवान सहनशील छौ र त मलाई तिमी श्रीमती पाएकोमा साह्रै गर्व छ नि। अरूको लोग्नेले जस्तो विदेशमा गएर धन कमाएर ल्याउन सकिन होला, सुन गहनाले तिमीलाई पुर्न सकिन होला, भने भने जस्तो खाना लाउन पनि दिन सकिन होला, तर मायामा मैले कहिले कमी गरेको छैन, बुझ्यौ?
मैले कमी भो पनि त भनेको छैन नि।
के गर्छौ त बुढी? घरमा ओढ्ने ओछ्याउने नि कमी छ, नयाँ जोड्न सकेको पनि होइन। अब त बिस्तारै गर्मी लाग्न लाग्यो। यो पटकको तिमीलाई कटाउन मात्रै गाह्रो हो, त्यसपछि त सजिलै हुन्छ।
खोइ काम ज्वरो पनि हो कि जिउ पनि कटकट दुखिरहेछ। हैट, के गर्नु लाग्नुभएको तपाईँले यो? अहिले फेरि छोइन्छ, आमाले थाहा पाउनु भयो भने घरबाटै निकाल्नुहुन्छ। अनि फेरि अर्को कुरा, फेरि आधा रातमै नुहाउन जानु पर्ला नि मलाई छोयो भने।
कसले भनेको मान्छेले मान्छेलाई छोइन्छ भनेर? ओहो, तिमी यहाँ यत्तिकै सुत्यौ भने त बर्बाद हुन्छ। अलिअलि ज्वरो पनि आएछ। ल हेर, यसरी त मर्छौ तिमी यहाँ। आऊ मसँग सुत यता।
यहाँ के नचाहिने कुरा गरे तपाईँले? 5 दिनको कुरा त हो नि, 5 दिन त जसरी पनि कटिहाल्छ नि।
बाँच्यौ भने कटाउली, भोलि तलमाथि भयो भने के गर्छौ भन त? जीवनभन्दा ठुलो कुरो अरू केही छ र?
अब भोलि पूजा गर्नुपर्छ, भान्सामा जानुपर्छ, सबै छातछुत भएन?
भोलिको चिन्ता भोलि नै सोचौँला। अहिले चुप्प लाएर यहाँ सुत्न आऊ। म भोलि बिहान नुहाएर शुद्ध भएर मात्र घरको काम गरौँला, भएन?
आमाले देखे के भन्नुहुन्छ? तपाईँ त भनेकै नमान्ने। छि, यस्तो बेलामा नि सँगै सुत्छन्?
किन हुन्न भनेको थाहा छ तिमीलाई? यस्तो बेलामा गलत मान्छेहरूले गलत प्रवृत्तिका क्रियाकलाप गर्छन् भनेर सँगै नसुताएको हो, अरू त्यस्तो कुनै पनि कारण होइन। र यस्तो बेलामा महिलाहरू एकदम कमजोर भएका हुन्छन्, त्यसैले पनि शास्त्रसम्मत उनीहरूलाई छुट्टै सुताएको हो।
हे भगवान, कसरी सम्झौँ तपाईँलाई? तपाईँ त साह्रै जिद्दी।
बढी कुरा नगर, तिमी जाडोले यतिखेर खुबै कामिरहेछौ, तिमीलाई तातोको खाँचो छ। आऊ मसँग सँगै सुत, सिरक पनि बाँडेर टाँसेर सुतेपछि तिम्रो यो जाडो पनि हराउँछ अनि अलिअलि आएको ज्वरो पनि भाग्छ। यसरी रातभरि कामेर तिमी बिरामी भयो भने भोलि तिमीलाई कसले हेर्छ? मर्न पनि सकिन्छ। हेर, मैले भनेको मान, जिद्दी नगर। भगवान्ले पनि रोगलाई माफ दिनुभएको छ। खुर्क्क आएर सुत।
तपाईँको जिद्दीको अगाडि मेरो के लाग्छ र? तर भोलि बिहान चाहिँ 4 बजे नै उठेर नुहाउन जानु नि, आमाले मार्नुहुन्छ।
ल बुढी ल, आमा उठ्नुभन्दा अगाडि जान्छु, भएन? ल सुत। हेर त, त्यस्तो चिसो भएमा सुतेपछि यो कसले ल्याएको होला यो चलन, यो बार्ने र सार्ने भनेर? यो नचाहिने कुरो। ल चुप लाएर सुत, ल सजिलो छ सुत।
भोलि बिहान छिटो उठेर जानु है।
ल भने ल, पिर नगर ल।